हाई हेलो नमस्ते नमस्कार छ सबै नेपाली दाजुभाइहरूमा तथा दिदीबहिनीहरूमा। आज होइन लगभग एक हप्ता जति भयो मलाई एक साल मोरिससमा भइसकेछ, एक साल क्रस भइसक्यो। अब मैले एक साल यहाँ के के कति भोगेका र के कति जानकारी मसँग छ र आउनमा मलाई के कस्तो कठिनाइ भएको छ आदि जस्ता विभिन्न कुराहरू आजको भिडियोमा हजुरहरूसँग के भन्नु हजुरहरूलाई सुनाउने छु। कुराकानी त गर्न मिल्दैन यसमा, हजुरहरूलाई म आफ्नो फिलिङ सुनाउने छु। र कुराकानी गर्नुको लागि मैले अलरेडी इन्स्टाग्राम, टिकटक, फेसबुक र आदिबाट हजुरहरूलाई कुराकानी गरि नै रहेको छु र गरि नै रहनेछु। तबसम्म मेरो भिडियोलाई अन्तसम्म हेरेर माया गरिदिनु होला र मेरो भिडियोलाई अन्तसम्म। मलाई अझ एउटा बिरालोले हेर अप्ठ्यारो अब बिरालोले मलाई अप्ठ्यारो गराएछ, त्यसै र अलि माइन्ड नगर्नु होला। आज म हजुरहरूलाई म आफ्नो यहाँ एक साल मोरिससमा बिताएको र यहाँ आउनमा मलाई भएको कठिनाइ र अहिलेसम्म मलाई के कस्ता अनुभव आदि कुराहरू विभिन्न कुराहरू म हजुरहरूलाई म आफ्नो फिलिङ सुनाउने छु। त्यही भएर हजुर मेरो भिडियोलाई अन्तसम्म बसिदिनु होला र मेरो भिडियोलाई फर्स्टचोटि हेरिराख्नु भएको छ भने कृपया मेरो भिडियोलाई लाइक गरिदिनु होला र मेरो युट्युब च्यानलमा फर्स्टचोटि हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै अगाडिको कुराहरू यस सुनाउन गइरहेको छु। मेरो लास्टको भिडियो नछोराउनु होला, धेरै इम्पोर्टेन्ट कुरा म भन्ने छु यही भिडियोमा, त्यो भिडियो नछुराउनु होला। खास गरेर मोरिसस आउने र मोरिससमा हुने साथीहरूलाई म पर्सनली या यो भिडियो मार्फत सुनिराख्नु भएको छ भने यो लास्टको भिडियो मेरो नछुराउनु होला, पक्का त्यो हेरेर नै छोड्नु होला, त्यो धेरै इम्पोर्टेन्ट भिडियो हो। स्टार्ट गरौँ, प्रोसेसिङैदेखि म स्टार्ट गर्न गइरहेको छु। सबभन्दा पहिला म मोरिसस आउनुभन्दा पहिला म नेपालमा सेल्स एन्ड मार्केटिङको काम गरिरहेको थिएँ। त्यसपछि सेल्स मार्केटिङको काम आफ्नो नेपालमा त ठिकै थियो, तर आफ्नो देशमा जति पनि कमायो भने हातमा रहँदैन एउटा भनाइ छ। त्यही भएर बिस्तारै बिस्तारै विदेश जाऊ भनेर सोचेको। अब विदेश आएर पनि एकैचोटि आउन पनि मिल्दैनन्। धेरैजनालाई थाहै होला कि विदेश जान कति कठिनाइ हुन्छ। पहिला पहिला नागरिकता बनाउनु पर्ने हुन्छ। नागरिकता बनाउनुको लागि पहिला वार्डको सिफारिस, त्यसपछि नगरपालिकाको सिफारिस, त्यसपछि सिडिओ कार्यालय के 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 गरेर नागरिकता बन्छन्। नागरिकता बनाइसकेपछि राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने हुन्छन्। राष्ट्रिय परिचय पत्र बनाउनुको लागि पनि कति ठुलो लाइन, अहिले त छैन त्यस्तो, तर हाम्रो बेलामा नसोध्नुहोस् धेरै ठुलो लाइन लागेको थियो। 2-3 दिन त के भन्छन् फर्म भर्नैमा मलाई नसम बुझेर लागेको थियो। त्यसपछि अनलाइन गराउनुपर्छ, के गर्नुपर्छ, त्यसरी मैले बनाएँ। त्यसपछि पासपोर्ट बनाउनुमा पनि धेरै कठिनाइ छ हौ। त्यसपछि कुनै मेन पावर चुज गर्नुहोस्, मेन पावरमा पनि त्यो इन्टरभ्यू पास गरेर त्यसपछि नाम निकाल्नुहोस्, त्यसपछि के भन्छन् मेडिकल गराउनुहोस्, यदि मेडिकल राम्रो छैन भने फेरि गराउनुहोस् त्यसपछि पुलिस रिपोर्ट त के भन्छन् कोभिड चेक आदि विभिन्न कुराहरू विदेश आउनुको लागि गर्नुपर्छ हौ। विदेश आउनु त्यत्तिकै सानो छैन हौ, धेरै गाह्रो छ। आदि कुरा सबै सकाएर त्यसपछि सौदी, कतार, दुबई, मलेसिया जस्तामा 3 महिना, 4 महिना र कमसेकम 15 दिन 20 दिनमा पनि जान्छन् र बढीमा 3 महिना 4 महिना लाग्छ। तर मलाई यो देश आउनुमा 10 महिना जति भइसकेको थियो। म त आफ्नो मेन पावरसँग झगडा पनि कतिपल्ट गरेको, फोनमा पासपोर्ट दिए म जान्न भनेर पनि गाली गरेको, तर अलिकता सबर जसरी भए पनि म गरेँ र मेन पावरले झुठो बोलेर पनि आउँछ आउँछ भनेर कि वेट गरायो, बल्ल बल्ल आएँ। तर जसरी भए पनि आए हो। तर तपाईँहरू अब भन्न सक्दिनँ म तपाईँहरूको फिलिङ, म आफ्नो फिलिङ मात्र सुनाउन गइरहेको छु। तपाईँहरूको फिलिङ बुझ्दछु, किनभने म पनि त्यहीँ भएर गुज्रेछु। त्यही भएर धेरै पीडा छ विदेश आउनुमा। सबैजनाको टाउकोमा ऋण होला, घरको जिम्मेवारी होला, धेरै कठिनाइ छ। त्यसपछि जसरी भए पनि 10 महिना बसेर अनि बल्ल बल्ल मोरिसस आएँ। अब मोरिससमा आउनुभन्दा पहिला मैले सोचेको थिएँ कि जस्तो मैले साउदीमा काम गरेको छु भनेर मैले केही नेपाली करेन्सी लिएर आइरहेको थिएँ। त्यसपछि भने सोचेको कि बाटोमा त्यसलाई एक्सचेन्ज गराउला भनेर सोचेको त आफ्नो काठमाडौँको त्रिभुवन एयरपोर्टमा मैले मोरिससको करेन्सी साट्न खोजेको, त्यहाँ रहेनछ। मेरो एउटा सालो छ, के भनौँ, त्यसले थाहा नभएर मलाई भनिदियो कि इन्टरनेसनल एयरपोर्टमा जहाँ गए पनि भेट्छ, टेन्सन नलिनु होला, साट्न मिल्छ अरे। मैले कलकत्तामा सोधेँ कि मलाई मोरिससको करेन्सी चाहियो, छैन हौ। नेपाली करेन्सी साट्नै मिल्छ? नेपाली करेन्सी त साट्नै मिल्दैन, अरू करेन्सी छ भने भइहाल्छ। मुम्बईमा गयो, नेपाली करेन्सी त्यहाँ लिँदै लिँदैन। त्यसपछि मोरिसस आइपुगेँ। मोरिससको एयरपोर्टमा गएर मैले करेन्सी साट्न खोजेको, नेपाली एमाउन्ट, नेपाली रुपिज यहाँ चल्दैन रे। यो मेरो कति फर्स्ट लकमा यति के भनौँ, धेरै अप्ठ्यारो। जसरी भए पनि मोरिसस आएँ। मसँग मोरिसस करेन्सी नभएर म्यानेजरलाई भनेको, म्यानेजरले जसरी भए पनि पैसा एरेन्ज गरिदिनु भयो। तर त्यो पैसाले मैले सबै सामानहरू किनेर खाएँ, तर केही अप्ठ्यारो भएन। तर हजुरहरूलाई मैले एउटा सानो सन्देश के दिन चाहन्छु भनेर, यदि कुनै करेन्सी, नेपालको करेन्सी बाहिर चल्दैन, कुनै देशमा चल्दैन, त्यही भएर तपाईँ के गर्नुहोस्, युएसडी डलरमा करेन्सी कन्भर्ट गर्नुहोस् र त्यो डलरबाट जुनसुकै देशमा गएर फेरि एक्सचेन्ज गराइहाल्नु होला। तर नेपाली पैसा चेन्ज गराउन खोज्नुहुन्छ भने त्यो असम्भव छ। त्यसपछि अर्को कुरा, म जुन 30को मेरो फ्लाइट थियो काठमाडौँबाट, त्यहाँ असार महिना चलिरहेको थियो। त्यहाँबाट फ्लाइट हुँदाखेरि मोरिसस आएँ। मोरिससमा त चिसो महिना पो रहेछ त्यो टाइममा। त मलाई थाहै थिएन, मलाई लाग्यो यस्तै मौसम चलिरहेको होला। बिस्तारै केही दिनमा मलाई थाहा भयो कि यहाँ जाडो महिना चलिरहेछ। फेरि अर्को सकिङ न्युज के, नेपालमा जब गर्मी रहन्छ त्यहाँ चिसो रहन्छ मोरिससमा, र मोरिससमा जब गर्मी रहन्छ भने नेपालमा चिसो रहन्छ। यो कुरा हजुरहरूलाई पनि जानकारी गराउँ। त्यसपछि यहाँको मौसम नेपालको काठमाडौँ जस्तै छ। दिनमा कस्तो हुन्छन्, न जाडो न गर्मी, ठिक्कको त्यस्तै मौसम छ यहाँ। र रातिमा धेरै चिसो, रातिमा धेरै चिसो हुन्छन् जाडो महिनामा, फेरि गर्मी महिनामा हुँदैन, त्यस्तै यहाँ छ। तर यहाँ जाडो महिनामा पनि खासै चिसो हुँदैन। अहिले हेर्नुहोस्, अहिले त जुलाई भनेको मोरिससको सबभन्दा ठुलो जाडो महिना भनिन्छन्, तर यहाँको टेम्परेचर मिनिमम अहिले 10-12 छ र म्याक्सिमम 17-18 छ। यसले केही फरक पार्दैन कसैलाई, तर रुगाखोकी लाग्छ, किनभने अहिले बेला बेलामा हावा चल्छन् र पानी पर्छन्, त्यही भएर मलाई लागेको छ अहिले त्यस्तै।
त्यसपछि अर्को कुरा, नेपालमा जति पनि एक्सपिरियन्स हजुरलाई किन नरहोस्, तपाईलाई जुनसुकै कुराको एक्सपिरियन्स छ नि, त्यो मोरिससमा खासै काम लाग्दैन। मोरिससमा मान्छे काम यहाँको काम अनुसार हुन्छन्, यहाँका म्यानेजरहरूले सोचेर विचार गरेर दिन्छन्। जस्तै मलाई नै यहाँ म नेपालमा धेरै कुरा सिकेको थिएँ, धेरै कुराको अनुभव थियो र म साउदी पनि खटेको थिएँ। त्यही भएर त्यहाँबाट मलाई म्यानेजरले भन्नाले मेन पावरले कुक भनेर मलाई यहाँ पठाएछ। तर यहाँ आएर मैले कुक होइन, अलराउन्डरको काम गरिरहेको छु। अलराउन्डर भन्नाले सबै कुरा हुन्छन्, जस्तो घरमा गर्नुपर्ने हुन्। घरमा तपाईँको पोस्ट केमा रहन्छन्, सबै खालेमा हुन्छन्। सामान उठाउने, राख्ने, सफा गर्ने जस्तो हुन्छ नि, आँगन सफा गर्ने जस्ता सबै कुरा जति घरमा गर्छौँ त्यति कुरा हामीहरू यहाँ कम्पनीमा गर्नुपर्ने हुन्छ। त्यो अलराउन्डर हो, त्यो पोस्ट हो। यसमा सबै कुरा गर्नुपर्छ। तर खुसीको कुरा के हो भने यहाँ यो देशमा मैले एउटा कुरा के सिकेँ, कुनै कुरा कुनै काम सानो हुँदैन, सबै काम बराबर हो। कुनै पनि काम मान्छेहरूले नै गर्छन् भनेर यहाँ मैले सोचेको छु र हेरेको छु। त्यही भएर कुनै पनि काम सानो हुँदैनन्, सबै काम गर्नुपर्ने हुन्छन् र सबै कामको जानकारी र अनुभव लिनुपर्ने हुन्छन्, तब एउटा सफल कामदार बन्न सकिन्छ। र एउटा टिम लिडर, जुनसुकैको टिम लिडर किन नहोस् या म्यानेजर किन नहोस् या सुपरभाइजर किन नहोस्, त्यसले सबै कुरा जानकारी र जान्न खोजेको हुनुपर्छ। त्यस्तो अनुभव जस्तो घर बनाउनुको लागि एउटा सुपरभाइजर हुन्छ, घरमा गिट्टी बालु जस्ता हुन्छ नि, सबै कुराको अनुभव हुन्छ तब त्यो सुपरभाइजर बन्छन्। त्यस्तै अलराउन्डर हो। तर यहाँ सबै कुरा गर्नुपर्छ र सिक्नुपर्छ, तब तपाईँ सफल कामदार बन्नुहुन्छ भनेर मैले यहाँ सिकेको। अब मलाई नेपालमा जाँदाखेरि कुनै पनि काम गर्नमा मलाई हिचकिचाइ हुँदैन, म आरामले सबै काम गर्न सक्छु, यति म दावाको साथ भन्न सक्छु। अब मसँग एउटा जमेरो साथी चितवनको छन्, त्यो सँगसँगै म र उहाँ आएको थिएँ। त्यो सबभन्दा फर्स्ट महिना कुनै पनि कामदारलाई विदेशमा गाह्रो हुन्छ। त हामी दुईजना र हाम्रो कम्पनीले दुईजना मिलाएर 3000 पैसा दिनुभएको थियो। 3000 पैसा हामीहरूले दुईटैजना मिलेर खर्च गरियो, भन्नाले सामान किन्यौँ, खायो र लास्टमा पनि सायद 500-600 जति बचेको थियो। भन्नाले 2500 भन्नाले 2500 जति हामी खर्च गरेको थियौँ। अब भन्नुहोस् 2 महिनामा मोरिससमा, अब कुनै साथी मोरिससको सुनिराख्नु भएको छ भने त्यो पनि छक्क पर्ला, भन्नाले हामी कसरी जोगाएको थियो। जुस पनि नखाने भन्नाले कोक, फेन्टा, स्प्राइट जस्ता हुन्छ नि, केही नखाने, खालि भात सब्जी, भात सब्जी, भात सब्जी। त्यो पैसा सुरुमा मैले जोगाएको थिएँ। तर अर्को महिनादेखि हाम्रो पैसा स्यालेरी आयो। फर्स्ट महिनाको स्यालेरी पनि कति आयो, अब त्यो पनि हजुरहरूलाई सुनाउने छु। फर्स्ट महिनाको स्यालेरी हामीहरूको 17,000 जति थियो होला, 17 या 18 यस्तै थियो फर्स्ट महिनाको स्यालेरी। त्यति बेला म यहाँ 16,500को कन्ट्र्याक्टमा थिएँ, भन्नाले 16,500को कन्ट्र्याक्टमा थिएँ र मलाई सुरु महिनामा 17-18 जति आएको थियो। भन्नाले केही एलाउन्स थियो र केही एक्स्ट्रा काम गरेको थिएँ, त्यही भएर फर्स्ट महिनाको पनि स्यालेरी मैले भनिदिएँ। त्यसपछि जुन पैसा आयो त्यो पैसाले म बाँकीको खाने रासनहरू किन्दै खाँदै अगाडिको यात्रा परदेशमा गुजार्न थालेँ। अब परदेशमा बिस्तारै बिस्तारै एक साल गुजारिसकेको छु र मलाई धेरै कुराको अनुभव भइसकेको छ। जस्तै भिजिट भिसा राम्रो होइन एक, अर्को कुरा कुन काममा आउँदा बढी कमाइ हुन्छ त होटल लाइनमा आउनुहोस्, ड्राइभरमा आउनुहोस्, त्यसपछि एग्रिकल्चरमा आउनुहोस्। यसमा आयो भने तपाईलाई धेरै फाइदा हुनेछ। यसमा कमाइको अन्त छैन। यतिमा यदि ठुलो पैसावाला हुनुहुन्छ भने डाइरेक्ट बिजनेस भिसामा आउनुहोस्, यहाँ बिजनेस गर्नुहोस्। तर सानो वर्करहरूको लागि यहाँ ड्राइभर पोस्ट र होटल लाइनका जति हुन्छन्, जस्तै होटल लाइनहरूमा क्लिनर हुन्छ, त्यसपछि सेफ हुन्छ, कुक हुन्छ आदि जस्ता हुन्छन्, त्यसमा आउनुहोस्। साथै यदि के भन्छन् मार्केटको काम आयो भने जुनसुकै पोस्टमा तपाईँ एप्लाई गर्नुहोस्, यहाँ मार्केटको काममा पनि धेरै कमाइ छन्। एकजना साथी हुनुहुन्छ जहाँ केरिफोरमा काम गर्दछन्, उहाँको स्यालेरी 45,000 पर मन्थ छोडाउँछ, तर त्यसलाई 30 डेको 30 डे ड्युटी हो र 16 या 15 आवर्स छ डेलीको, तर कमाइ धेरै राम्रो छ। हामीहरूको त 8 घन्टा ड्युटी, बाँकी टाइम तपाईसँग। मोरिससमा पनि नेपाल जस्तै पोलिङ छ, नेपाल जस्तै बिजुलीको पानीको सुविधाहरू छन्, जुन काठमाडौँका मान्छेहरूले युज गरिराख्नु भएको छ। त्यस्तै जनकपुरतिरको त होइन, तर काठमाडौँ जस्तो ठाउँको धेरै कुरा यहाँ मिल्दछन्। त्यही भएर म काठमाडौँ एरियालाई म लिएर हिँड्दछु मोरिससलाई। बाटोहरू पनि धेरै राम्रो छन्, घरहरू पनि मैले पटक पटक भिडियोमा हेराइ नै सकेछु। र कमाइ कति हुन्छन् मोरिससमा त्यो पनि यही भिडियोमा भनिदिउँ। एक सालको अनुभव अनुसार यहाँ कमाइ तपाईलाई मिनिमम 50,000देखि लिएर म्याक्सिमम 1.5 लाख जति छन् पर मन्थ। नेपालीहरूकै लागि हो म भनिरहेको छु, नेपालीहरूले कमाइरहेछन् त्यो म भनिरहेको छु। अब फर इक्जाम्पल एउटा केयरफोरको साथीले 45,000 पर मन्थ छोराइरहेछ भन्नाले नेपालको कति भयो, 1.25 लाख जति भयो। र एकजना एग्रिकल्चरमा हुनुहुन्छ, उहाँ त सिधै 50,000सम्म कमाउँछ। अब दिनराति गरेर गरेर होला त त्यसको स्यालेरी बेग्लै छ। त्यही अनुसार अब जस्तो हामीहरू 50-60 50-60 पर महिना भइहाल्छन्। तर जे होस् धेरै पैसाको पनि रहर छैन, जतिले पेट भर्छ त्यति नैले रहर हो। बढी पैसा भन्नाले एउटा भन्छ नि, जति हात्ती खान्छ त्यति हग्छ रे, त्यही भएर म बढी सोच्दिनँ। साथै मोरिससमा धेरै पोस्टहरूमा मान्छेहरू आउँछन्, त्यो पोस्टहरूमा खासै राम्रो कमाइ छैनन्, तर बढी कमाइ मैले भनिदिएछु त्यो पोस्टमा हो। र अन्तमा मैले एउटा कुरा भनेको थिएँ फर्स्टमा कि लास्टको भिडियो नछुटाउनु होला। त म के भन्न चाहन्छु भने एकजना मोरिससकै एकजना साथीले नयाँ नयाँ यहाँ मोरिससमा आउनु भएको छ, फर्स्ट टाइम, तपाईँलाई थाहा होला, त्यो पनि वर्क पर्मिटमा छ, वर्क पर्मिटमा आउनु भएको छ। तर उहाँलाई एउटा UID number एक महिनामा भेट्छन्, आएपछि त्यो भेटाएको छैनन्। स्यालेरी पनि क्यास दिएछन्, एकाउन्ट ब्याङ्कको एकाउन्ट बनेको छैन भनेर, कन्ट्याक्ट नम्बर पनि त्यसलाई भेटे छैनन्। तर वाइफाईको माध्यमले त्यसले कन्ट्याक्ट गर्नुभएको छ मलाई नेपालकै नम्बरबाट, नेपालकै वाट्सएप नम्बरबाट। उहाँले मलाई भन्नुभयो कि एकजना नेपालीले मलाई मोरिससमै पैसा पठाइदिन्छु भनेर एक महिनाको स्यालेरी लियो र मेरो साथीको पनि लियो र त्यो भागेछ। त्यो भागिसकेछ। अब नेपाली नै त्यसको पैसा लियो र नेपालीले नै त्यसलाई ठगेर भागेछ। अब त्यसलाई समात्न मिल्छ कि मिल्दैन? मैले भने त्यसको कुनै केही प्रुफ छ भने मलाई दिनुहोस्, म खोजौला। उसले भन्छन् न त्यसको नाम थाहा छ न त्यसको फोटो छ। त्यही भएर म त्यसलाई केही हेल्प गर्न सकिनँ। न त म पुलिसलाई भन्थेँ, उजुरी हाल्थेँ, केही भनेर त्यसलाई हेल्प गराउँथेँ। तर तपाईँ त्यस्तो काम नगर्नुहोला। पहिला कसैलाई एकैचोटि विश्वास नगर्नुहोला। सबभन्दा पहिला बुझेर सुझेर गर्नुहोस्। यदि न बढी लोन छ भने 1-2 महिना कुर्नुहोस्, सबै पेपर डकुमेन्टहरू रेडी पार्नुहोस्, त्यसपछि पठाउनुहोस्। तर यस्तो काम नगर्नुहोस्। र जुन साथीले ठगेको छ, भाइ कति दिन ठग्छौ, बेइमानीको धन्दा पच्दैन हौ। तिमीले एक नेपालीलाई अर्को देशमा तिमी ठगेछौ, तिमी पनि नेपाली हौ, तिमी पनि एक न एक दिन ठगिनेछौ, उपरवाला हेरिरहेछ। भाइ तिमी मेरो अगाडिमा भएको भए नि सहीमा मारिदिन्थेँ म तँलाई। तिमीले थाहा छ कति त्यसले लोन बोके होला, कति ऋण होला त्यसलाई, कति माया होला घरको। फर्स्ट महिनाको पैसा तिमीले खायौ, लाज लागेन तँलाई? र म आफ्नो भिडियोलाई लामो बनाउन चाहदिनँ। एक सालको अनुभव यति हो र त्यसमा एउटा सानो मैले नयाँ नयाँ आउने साथीहरूको लागि केही सुझाव दिएछु। र साथै जुन देश पनि जानुस्, तर बुझेर सुझेर काम सबभन्दा पहिला छनौट गर्नुहोस् र काम गर्नुहोस्। र गइसकेपछि एकैचोटि आफ्नै नेपाली किन नहोस्, भेटिसकेपछि एकैचोटि चाँडो विश्वास नगर्नुहोस् जबसम्म त्यसको सबै प्रुफ छैन, नम्बर छैन, फोटो छैन, नाम थाहा छैन, नेपालमा कहाँ बस्छन् त्यसको पुरा डिटेल्स थाहा छैन, त्यस्तै तपाईँ कुनै पनि सामान त्यसलाई नदिनुहोला। म हजुरसँग हार्दिक बिन्ती गर्दछु। साथै मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद दिँदै मेरो भिडियोलाई हेरिदिनु भएकोमा, साथै मेरो भिडियोलाई फर्स्टचोटि हेरिराख्नु भएको छ भने मेरो भिडियोलाई लाइक गर्दै मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरिदिनु होला। बाई, हजुरलाई अर्को भिडियोमा चाँडै भेटौँला।